नमस्कार। आज म कार्यालय सञ्चालन र लेखा कक्षा 10 को परिवर्तन भएको नयाँ पाठ्यक्रमको विषय सूचीहरू के के छन् त, यस कार्यालय सञ्चालन र लेखा विषयमा के कस्ता पाठहरूको एकाइहरूको अध्ययन गर्नुपर्दछ र यो पाठबाट एसईई परीक्षामा कस्ता क्वेसनहरू आउँछन्, यसको विशिष्टीकरण तालिका कस्तो छ त्यो विषयमा अनि मोडल क्वेसन नमुना प्रश्नहरू कस्ता छन् त, ती सम्पूर्ण विषयहरूमा आज म जानकारी दिने गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ यस कार्यालय सञ्चालन र लेखा विषयका एकाइहरू। पहिलो रहेको छ कार्यालय व्यवस्थापन र कार्यविधि, त्यस्तै गरी दोस्रोमा रहेको छ फाइलिङ र अनुक्रमणिका, त्यस्तै रहेको छ बैंक, बिमा तथा वित्तीय संस्था, चौथोमा रहेको छ करको परिचय, त्यस्तै गरेर पाँचौँमा रहेको छ व्यावसायिक लेखा, त्यस्तै गरेर छैठौँमा रहेको छ बैंक हिसाब मिलान, त्यसै गरेर सातौँ नम्बरमा रहेको छ लेखात्मक गल्तीहरू, त्यस्तै गरी अर्को रहेको छ अन्तिम खाता। विद्यार्थी भाइ बहिनीहरू, यसलाई मैले रातो राखेको छु किन भन्दा अहिले थप कुराहरू आउने गर्छ, यसबाट चाहिँ अलि विशेष महत्त्व छ यसमा, त्यही भएर यसलाई मैले रेड गरेको छु। त्यस्तै गरेर नेपालको सरकारी लेखा प्रणाली 9 नम्बरमा सरकारी लेखा प्रणाली रहेको छ। त्यस्तै गरेर 10औँ नम्बरमा रहेको छ राजस्व लेखा भन्ने एकाइ रहेको छ। त्यसै गरेर अर्को 11 नम्बरमा सरकारी खर्चको लेखा हो, यो पनि रेड गरेको छु। यो पनि एकदमै हाम्रो यो पाठको कार्यालय सञ्चालन र लेखा कक्षा 10 को लेखाको सबैभन्दा महत्त्वपूर्ण एकाइभित्र पर्छ यो सरकारी लेखा खर्चको लेखा। यसबाट कम्तीमा पनि हामीलाई 17 नम्बर जतिको 17-18 नम्बरको क्वेसन यस पाठबाट हामीलाई सोध्ने गर्छ। त्यस्तै गरेर 12औँ नम्बरमा रहेको छ जिन्सी लेखा, 13औँ नम्बरमा रहेको छ कोष लेखाङ्कन र धरौटी, त्यस्तै गरेर 14औँ नम्बरमा रहेको छ आन्तरिक नियन्त्रण र लेखा परीक्षण, 15औँ नम्बरमा रहेको छ नेपालको सरकारी लेखा प्रणालीमा संलग्न निकायहरू र त्यस्तै गरी 16 नम्बरमा रहेको छ कार्यालय सञ्चालन र लेखामा सूचना प्रविधिको प्रयोग। यसरी यो कक्षा 10 को कार्यालय सञ्चालन र लेखामा जम्मा 16वटा एकाइहरू रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। अब यसमा पुरानो पाठ्यक्रम यसभन्दा अगाडिको यसै 2081 सालबाट यो नयाँ पाठ्यक्रम लागू भएको हो, कक्षा 10 मा परिवर्तन भएको पाठ्यक्रम, र योभन्दा अगाडिको पाठ्यक्रम चाहिँ योभन्दा अलिक कम थियो, भन्ने 11वटा जति एकाइहरू मात्रै थिए र थोरै थियो त्यहाँनिर विषयवस्तुहरू, एकाइहरू र पढ्नुपर्ने कुराहरू पनि थोरै थिए। अहिलेको यो परिवर्तन भएको पाठ्यक्रममा अलि धेरै विषयवस्तुहरू रहेका छन् र बुक पनि अलि ठुलो छ, पहिलाको भन्दा अहिले मोटाइ पनि अहिले यसको धेरै छ, पढ्नुपर्ने विषयवस्तु पनि धेरै छन्, सबै पाठहरूबाट चाहिँ प्रश्नहरू सोधिन्छन्। त्यसकारण यसलाई हामीले अब लागौँ कस्ता कस्ता यी 16वटा पाठभित्रबाट चाहिँ कुन कुनबाट कति नम्बरको क्वेसन हामीलाई एसईई परीक्षामा सोध्छ त भन्ने विषयतिर अब लागौँ हामी। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब म यसलाई बुझाउने प्रयास गर्छु। अब एउटा यहाँ अलिकति के छ भने विशिष्टीकरण तालिका, कक्षा 10 को विशिष्टीकरण तालिका यो अहिले पाठ्यक्रम विकास केन्द्रले पछिल्लो चरणमा भर्खरै सार्वजनिक गरेको विशिष्टीकरण तालिका हो यो। अब यो विशिष्टीकरण तालिका अनुसार जम्मा यसमा किताबमा हामीसँग 16वटा टपिक वा एकाइहरू रहेका छन् भने विशिष्टीकरण तालिकाले जम्मा 15वटा एकाइहरूलाई मात्रै प्रश्नहरू सोध्ने भनेको छ। यो पाठ 2 फाइलिङ र अनुक्रमणिका भन्ने पाठबाट कुनै पनि प्रश्नहरू उसले सोधेको छैन भाइ बहिनीहरू। त्यसकारण यो बाहेक अरू 15वटा पाठ्यक्रमहरू चाहिँ अहिले हामीले यहाँनिर भेट्न सक्छौँ। र जो पहिलो एकाइ कार्यालय व्यवस्थापन र कार्यालय कार्यविधि भन्ने पहिलो पाठ छ, यो पाठबाट हामीलाई अति छोटो प्रश्न एउटा, अति छोटो प्रश्न एउटा र अनि त्यसपछि छोटो एउटा 5 नम्बरको गरेर जम्मा 6 नम्बरको 6 अङ्कबारको यो क्वेसन यो पाठबाट चाहिँ हामीलाई सोध्छ।
त्यस्तै गरी दोस्रो पाठ छ हाम्रो, हुन चाहिँ किताबमा दोस्रो पाठ फाइलिङ र अनुक्रमणिका छ। यहाँनिर यसमा फाइलिङ र अनुक्रमणिका चाहिँ दिएको छैन। फाइलिङ र अनुक्रमणिका नदिएको हुनाले चाहिँ हामीले बैङ्क बिमा र वित्तीय संस्था, बैङ्क बिमा र वित्तीय संस्थाबाट मात्रै हामी जान्छौँ दोस्रो पाठमा। यो दोस्रोमा चाहिँ यो बैङ्क अथवा बैङ्क बिमा र वित्तीय संस्थाबाट हामीलाई 6 नम्बरकै प्रश्न सोध्ने गर्छ पहिलो पाठ जस्तै गरेर। 1 नम्बरको अति छोटो प्रश्न अनि 5 नम्बरको एउटा छोटो प्रश्न गरेर जम्मा 6 नम्बरको क्वेसन प्रश्न चाहिँ यो बैङ्क बिमा र वित्तीय संस्थाबाट सोध्छ। त्यस्तै गरी करको परिचय, करको परिचय भन्नेबाट चाहिँ हामीलाई विद्यार्थी भाइ बहिनीहरू करको परिचयबाट हामीलाई चाहिँ एउटा जम्मा 6 नम्बरको क्वेसन सोध्ने गर्छ। योबाट पनि यसबाट करको परिचय र यो व्यावसायिक लेखा दुईटाबाट है, यो करको परिचय र व्यावसायिक लेखा दुईटाबाट चाहिँ हामीलाई दुईटाबाट, यो दुईटाबाट चाहिँ यो दुईटा पाठबाट जम्मा हामीलाई 6 नम्बरको क्वेसन सोध्ने गर्छ, या 6 नम्बरको क्वेसन सोध्ने गर्छ जम्मा हामीलाई। त्यसकारण त्यसै गरी अर्को छ बैङ्क हिसाब मिलान भन्नेबाट, योबाट न्युमेरिकल एउटा हिसाब 5 नम्बरको एउटा हिसाब सोध्ने गर्छ 5 नम्बरको। त्यस्तै गरेर लेखात्मक गल्तीहरू भन्ने छ, योबाट पनि 5 नम्बरको एउटा हिसाब सोध्ने गर्छ। त्यसै गरी यो बैङ्क हिसाब मिलान विवरण बाट पनि एउटा हिसाब, त्यसै गरी लेखात्मक गल्तीबाट पनि एउटा हिसाब सोध्ने गर्छ है त। जम्मा 5 5 10 नम्बरको। म यसलाई अहिले हिसाबको पार्टहरूलाई यहाँनिर गर्दै राख्दै गर्छु, रेड गर्दै गर्छु। यो दुईटा पाठबाट चाहिँ हामीलाई। त्यसै गरी अन्तिम खाता, यो अन्तिम खाता भन्ने पाठबाट पनि हामीलाई दुईवटा अति छोटो प्रश्न, अति छोटो एउटा र अति छोटो एउटा, त्यसै गरी अति छोटो प्रश्न एउटा र त्यसै गरी अर्को पनि प्रश्न रहेको छ एउटा 8 नम्बरको लङ क्वेसन। हेर्नुहोस् है, एउटा 8 नम्बरको लङ क्वेसन, यहाँबाट चाहिँ लङ क्वेसन नै सोध्ने गर्छ। यो पाठबाट हामीलाई लामो उत्तर आउने प्रश्नहरू सोध्ने गर्छ योबाट। यो कसरी भन्दा यहाँनिर 1 नम्बरको एउटा क्वेसन, अति छोटो प्रश्न एउटा, त्यस्तै गरी 8 नम्बरको लामो उत्तर आउने प्रश्न एउटा गरेर जम्मा 9 नम्बरको क्वेसन सोध्ने गर्छ। यो 8 नम्बरको चाहिँ त्यो व्यापार खाता, नाफा नोक्सान खाता र वासलाभ गरेर 3वटा बनाउने क्वेसन आउँछ यो पाठमा र जम्मा 9 नम्बरको आउँछ। त्यस्तै गरी नेपालको सरकारी लेखा प्रणाली भन्ने यो पाठ छ, योबाट जम्मा हामीलाई 6 नम्बरको एउटा 1 नम्बरको एउटा 5 नम्बर गरेर जम्मा 6 नम्बर क्वेसन सोधिन्छ। त्यस्तै गरी यो सरकारी राजस्व र सरकारी लेखा भन्ने दुईटा पाठलाई यहाँनिर दुईटा पाठ छ, यो दुईवटा पाठबाट संयुक्त रूपमा एकीकृत रूपमा क्वेसन सोध्छ। यो सरकारी लेखाबाट जम्मा 1 नम्बर क्वेसन सोध्छ अति छोटो। त्यसै गरी सरकारी खर्चको लेखा भन्नेबाट चाहिँ सरकारी खर्चको लेखा भन्नेबाट अर्को क्वेसन सोध्ने गर्छ। सरकारी लेखा प्रणालीबाट 6 नम्बरको, राजस्व लेखाबाट र यो सरकारी खर्चको लेखाबाट चाहिँ जम्मा 14 नम्बर क्वेसन हामीलाई सोध्छ विद्यार्थी भाइ बहिनीहरू। यसमा अब कसरी आउँछ त भन्दाखेरि क्वेसन 14 नम्बरमा यो राजस्व लेखाबाट जम्मा 1 मार्क्सको मात्रै क्वेसन आउँछ। यहाँनिर 1 नम्बर मात्रै लेखेको छ है, जम्मा 1 नम्बर मात्रै क्वेसन आउँछ यहाँबाट, जम्मा 1 नम्बरको क्वेसन यो राजस्व लेखाबाट यहाँनिर 1 नम्बर मात्रै छ, अरू केही पनि दिएको छैन। यहाँनिर हामीले यहाँनिर सिधा देख्न सक्छौँ, यहाँबाट टुङ्गिएको छ विशिष्टीकरण तालिका अनुसार। र यो सरकारी खर्चको लेखा राजस्व लेखाबाट जम्मा 1 नम्बरको, सरी मैले राजस्व लेखाबाट 1 नम्बरको र अर्को यो सरकारी खर्चको लेखा भन्नेबाट चाहिँ हामीलाई एउटा छोटो, यहाँनिर एउटा छोटो देखाएको छ, एउटा छोटो भनेको 5 नम्बरको, अर्को देखाएको छ यहाँनिर लामो देखाएको छ लङ क्वेसन र 8 नम्बरको, 8 5 13 नम्बरको प्लस यो 1 नम्बर गर्दा जम्मा 14 नम्बरको, जम्मा 14 नम्बरको क्वेसन चाहिँ यो पाठबाट चाहिँ के गर्छ सोध्छ। हेर्नुहोस् है, ए सरकारी राजस्व लेखाबाट 1 नम्बरको, सरी राजस्व लेखाबाट 1 नम्बरको, सरकारी खर्चको लेखाबाट चाहिँ 13 नम्बर क्वेसन 5 नम्बरको यो लामो के अरे 5 नम्बरको छोटो, त्यसपछि अर्को 8 नम्बरको चाहिँ लामो, यसरी 14 नम्बर क्वेसन सोध्ने गर्छ। त्यस्तै गरेर अर्को छ यो जिन्सी लेखा र कोष लेखाङ्कन र धरौटी लेखा भन्ने दुईवटा पाठ छन्। जिन्सी लेखा, त्यसपछि अर्को कोष लेखाङ्कन र धरौटी लेखाबाट 1 नम्बरको क्वेसन दुईटा पाठबाट है, संयुक्त रूपमा यो दुईटा पाठबाट संयुक्त रूपमा चाहिँ यो दुईटा पाठबाट चाहिँ हामीलाई 7 नम्बरको क्वेसन सोध्ने गर्छ। 7 नम्बर क्वेसन हामीलाई यहाँबाट आउँछ 7 नम्बरको। यदि पाठबाट जम्मा दुईवटा पाठ छन् यहाँनिर, जिन्सी लेखा र अर्को कोष तथा लेखा नियन्त्रणबाट चाहिँ कोष लेखाङ्कन र धरौटी लेखाबाट चाहिँ जम्मा हामीलाई 7 नम्बर दुईवटा पाठबाट 7 नम्बरको आउँछ। कसरी आउँछ त भन्दाखेरि एक एक नम्बरको अति छोटो दुईवटा आउँछ र 5 नम्बर क्वेसन चाहिँ एउटा आउँछ, जम्मा 7 नम्बरको आउँछ। त्यस्तै गरेर अब हामी जाउँ अर्को यो 13, 14 र 15 है, सरी 13, 14, यो 13, 14, 15 पाठमा चाहिँ हाम्रो यहाँ 14, 15, 16 हुन्छ। आन्तरिक नियन्त्रण र लेखा परीक्षण, त्यसै गरेर नेपालको सरकारी लेखा प्रणालीमा संलग्न विभिन्न निकायहरू, त्यसै गरी कार्यालय सञ्चालन र लेखामा सूचना प्रविधिको प्रयोग भन्ने यो तीनवटै पाठलाई चाहिँ एकीकृत एउटै गरेर चाहिँ यहाँ हामीलाई क्वेसन तिनवटाबाट एकैचोटि क्वेसन सोध्ने गर्छ। यहाँ विशिष्टिकरण तालिकाले त्यसरी नै दिएको छ, तीनवटाबाट जम्मा हामीलाई यहाँबाट 11 नम्बरको क्वेसन आउँछ तीनवटा पाठमध्येबाट। कतिबाट कति आउँछ भन्ने ठ्याक्कै फिक्स छैन यहाँनिर दिएको अनुसार, तर सम्भवतः 11 नम्बरको आउँछ, 11 नम्बरको आउँछ। र 11 नम्बरमा पनि अति छोटो प्रश्न तीनवटा, अति छोटो प्रश्न तीनवटा र अर्को चाहिँ रहेको छ 8 नम्बरको क्वेसन एउटा गरेर 11 नम्बरको क्वेसन चाहिँ यो पाठबाट हामीलाई तीनवटा पाठमध्येबाट सोध्न सकिन्छ। यसरी हाम्रो विशिष्टिकरण तालिका अनुसार चाहिँ जम्मा 1 नम्बरवाला अति छोटो 1 नम्बरवाला प्रश्न, एक आउने प्रश्न जम्मा 11वटा क्वेसनहरू प्रश्नहरू जम्मा सोधिने गर्छ। 1 नम्बरको क्वेसन जम्मा 11वटा प्रश्नहरू हामीलाई सोधिन्छ। त्यस्तै गरी 5 मार्क्सको 5 नम्बरमा आउने क्वेसनहरू चाहिँ 8वटा क्वेसनहरू यहाँ विद्यार्थी भाइबहिनीहरू यहाँ हामीले हेर्न सक्छौँ। यो अति छोटो प्रश्नहरू 11वटा 11 नम्बरको, त्यसै गरी छोटो उत्तर आउने प्रश्नहरू 8वटा जम्मा 40 नम्बरको र लामो उत्तर आउने प्रश्नहरू जुन 3वटा आउँछन्, एउटाको 8 नम्बर हुन्छ, त्यसको एउटाको 8 नम्बर हुन्छ, 3वटा आउँछन् र 24 नम्बरको। यसरी जम्मा प्रश्न हामीलाई जम्मा प्रश्न 22वटा, त्यसै गरी अङ्कभार जम्मा कति रहेछ 75 नम्बरको आउँछ। र अब यो छोटो उत्तर आउने प्रश्नहरू जुन 5 अङ्क एक अङ्कको प्रश्नहरू सबै एकाइ समेट्ने गरी सोधिन्छ र यसमा विकल्प दिएको हुँदैन। त्यसै गरी यो 8वटा 5 नम्बरको 8वटा क्वेसनमा चाहिँ 5 नम्बर जाने 8वटा क्वेसनहरूमा चाहिँ दुईवटा विकल्प, दुईवटा प्रश्नमा चाहिँ हामीलाई यहाँ विकल्प दिन सकिन्छ। दुईवटा प्रश्नहरूमा चाहिँ उसले के गर्छ भने विकल्प अरमा दुईवटा प्रश्नहरू चाहिँ विकल्पमा आउन सक्छ। त्यस्तै गरी 8 नम्बरको अङ्कको प्रश्न पनि कुनै 3वटा प्रश्न हुन्छन् र कुनै एक प्रश्नमा चाहिँ के गर्छन् भने विकल्प आउने गर्छ। यो विकल्प चाहिँ खर्चको फाँटबारी र एउटा खर्चको फाँटबारीमा एउटा थ्योरी क्वेसन सोध्ने गर्छ। यसरी हामीलाई क्वेसनहरू अति छोटो, छोटो र लामा गरेर 3 प्रकारका प्रश्नहरू सोधिन्छन् र जम्मा 22वटा क्वेसनहरू आउँछन् र प्रत्येक पाठमा चाहिँ पाठबाट हामीले लगभग क्वेसनहरू आउँछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब विद्यार्थी भाइ बहिनी, अब यसको मोडल क्वेसन कस्तो रहेको छ त? के अरे पाठ्यक्रम विकास केन्द्रले सार्वजनिक गरेको नमुना मोडल क्वेसन यस वर्षको 2081 सालको कार्यालय सञ्चालन र लेखा विषयको नमुना प्रश्न चाहिँ यस प्रकार र समय यसको 3 घन्टा हुन्छ। पूर्णाङ्क 75 नम्बरको हो। 25 नम्बरको विद्यालयले आन्तरिक मूल्याङ्कन हुन्छ। र अब प्रश्नहरू यस्ता रहेका छन् विद्यार्थी भाइहरू, तपाईँले यसलाई स्क्रिनसट गरेर पनि लिन सक्नुहुन्छ। कृपया म यहाँ स्क्रिनसट गर्नको लागि एकैछिन छोडिदिन्छु, लिनु होला स्क्रिनसट। त्यस्तै गरी 11वटा प्रश्नहरू समूह कमा रहेका छन्। त्यसै गरी समूह खमा 8वटा क्वेसन रहेका छन्, 5 नम्बरको 8वटा क्वेसनहरू रहेका छन् 5 नम्बरको। त्यस्तै गरी यो 15 नम्बरमा हामीलाई हिसाबको पाठ आएको छ बैङ्क नगदी किताबबाट 5 नम्बरको। त्यसै गरी यो 16मा पनि हामीलाई 5 नम्बरको एउटा प्रश्न आएको छ। यो चाहिँ कहाँबाट आएको छ भन्दा पाठ किताबको पाठ 7 लेखात्मक गल्तीबाट क्वेसन सोधिन्छ। त्यसै गरी यो 18 नम्बर क्वेसनमा बैंक नगदी किताब तयार पार्न दिएको छ। बैंक नगदी किताब, यो बैंक नगदी किताब यो सरकारी खर्चको वर्गीकरणभित्र पर्दछ। त्यस्तै गरेर प्रश्नहरूमा तीनवटा प्रश्नहरू आउँछन्, जहाँ 8 नम्बरको हुन्छ, 24 नम्बरको, जम्मा पहिलो नम्बरमा 20 नम्बर, 20 क्वेसन नम्बर 20 मा यसरी दिएको हुन्छ। यहाँबाट तीनटा निकाल्नुपर्छ, एउटा व्यापार खाता, व्यापार हिसाब खाता, त्यस्तै गरेर नाफा नोक्सान खाता र वासलात। व्यापार हिसाब खाता बनाएको 2 नम्बर, नाफा नोक्सानको 3 नम्बर र वासलातको 3 नम्बर। यो नयाँ क्वेसन है। यसपालिको पहिला पुरानोमा योभन्दा अगाडि पोहोरको पाठ्यक्रममा चाहिँ यो व्यापार हिसाब खाता आउने थिएन, यो नाफा नोक्सान खाता र वासलात मात्रै बनाउन आउँथ्यो। जुन नाफा नोक्सान 5 नम्बरको आउँथ्यो र वासलात 5 नम्बरको गरेर 10 नम्बरको आउँथ्यो, 5-5 नम्बरको छुट्टै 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 क्वेसन आउँथ्यो। अहिले चाहिँ लङ क्वेसन 8 नम्बरमा यो व्यापार हिसाब खातालाई पनि जोडिदिएर नाफा नोक्सान खाता र वासलातसँगै आएको छ। त्यस्तै गरी अर्को छ 21 नम्बरमा चाहिँ गोसरा भाउचर बनाउन आउँछ। यो पनि पहिला पनि योभन्दा अगाडिको पनि पाठ्यक्रममा थियो, यो गोसरा भाउचर पढ्नु पर्थ्यो। गोसरा भाउचर चाहिँ जम्मा 5वटा क्वेसन आउँछन्, क ख ग घ ङ गरेर यसका 5वटाको गोसरा भाउचर तयार पार्ने र यो गोसरा भाउचर तयार पारेको 8 नम्बर छ। त्यस्तै गरी अर्को 22 नम्बर अन्तिम प्रश्नमा चाहिँ एउटा यो थ्योरिकल क्वेसन आउँछ, जस्तै अन्तिम लेखा परीक्षण गर्नुको उद्देश्य प्रकाश पार्नुहोस् र लेखा परीक्षण गर्ने गर्न आउने सन्दर्भमा महालेखा परीक्षकको कार्यालयका कार्यहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। यस्ता क्वेसनहरू पनि सोध्ने गर्छ यो थ्योरीमा। अथवा यसको सट्टामा अरमा चाहिँ यो खर्चको फाँटबारी सजिलो छ, एकदमै सजिलो छ। यसको भिडियो पनि म बनाएर हाल्नेछु छिट्टै नै, एकदमै सजिलो छ यो। यो चाहिँ हामीलाई 8 नम्बर त एकदमै हाम्रो यो ढुक्कैसँग आइहाल्छ, सजिलो छ। खर्चको फाँटबारी यो बनाउने क्वेसन आउँछ। यसरी चाहिँ प्रश्नहरू चाहिँ सोध्ने गरिन्छ। अब यसलाई म समराइज छोटकरीमा अझै यसलाई डिटेलमा म लैजान्छु विद्यार्थी भाइ बहिनीहरूलाई सजिलोको लागि। अब यहाँ अब के केबाट कसरी आउँछ त भनेर म छोटकरीमा भन्छु। यो पहिलो पाठबाट कार्यालय सञ्चालन र कार्यविधि भन्नेबाट चाहिँ जम्मा 6 नम्बरको आउँदो रहेछ। यो फाइलिङ र अनुक्रमणिकामा यो विशिष्टिकरण तालिकामा ले कुनै पनि दिएको छैन, यो पाठै उल्लेख गरेको छैन। र बैङ्क बिमा तथा वित्तीय संस्थाबाट चाहिँ 1 नम्बरको छोटो प्रश्न 1 नम्बरको र अर्को 5 नम्बर गरेर 6 नम्बर क्वेसन आउँदो रहेछ। त्यस्तै गरेर यो दुईटा पाठहरू, यो करको परिचय र व्यावसायिक लेखा भन्ने दुईवटा पाठबाट चाहिँ जम्मा 6 नम्बरको क्वेसन आउँदो रहेछ। त्यस्तै गरी बैङ्क हिसाब मिलानबाट 5 नम्बरको, लेखात्मक गल्तीहरूबाट 5 नम्बरको क्वेसन, अनि अन्तिम खाता हो, यो अन्तिम खाता भनेकोबाट चाहिँ जम्मा 8-9 नम्बर क्वेसन आउँदो रहेछ र 1 नम्बरको एउटा अति छोटो प्रश्न र 8 नम्बरको एउटा लङ क्वेसन भनेको यहाँबाट व्यापार खाता, नाफा नोक्सान खाता र वासलात गरेर यसरी क्वेसन आउँछ। र अन्तिममा नेपालको 9 नम्बरमा नेपालको सरकारी लेखा प्रणालीबाट 1 नम्बरको अति छोटो प्रश्न, 5 नम्बरको एउटा क्वेसन गरेर आउँछ। त्यस्तै गरेर राजस्व लेखाबाट 1 नम्बरको र अर्को छ यो 11 नम्बरमा सरकारी खर्चको लेखा हो, यो एकदमै महत्त्वपूर्ण छ। यहाँबाट चाहिँ हामीलाई 8 9 9 के अरे 8 16 17 नम्बर क्वेसन आउँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू, अत्यन्तै इम्पोर्टेन्ट छ। कसरी भन्दाखेरि यो 1 नम्बरको अति छोटो प्रश्न, यो 8 नम्बरको एउटा गोसरा भाउचर, त्यस्तै गरेर अर्को 8 नम्बरको खर्चको फाँटबारी आउँछ, खर्चको फाँट दुईवटा आउँछ यहाँबाट यो पाठबाट, एउटा गोसरा भाउचर 8 नम्बरको, त्यसै गरी खर्चको फाँटबारी अर्को 8 नम्बर गरेर जम्मा यहाँबाट 17 नम्बर क्वेसन आउँछ। त्यसै गरी 12 नम्बर जिन्सी लेखा र यो कोष लेखाङ्कन र धरौटीबाट 6 नम्बरको, यो दुईवटा पाठभित्रबाट 6 नम्बर क्वेसन सोध्ने गर्छ। त्यस्तै गरेर यो जम्मा हामीसँग यहाँ तीनवटा पाठहरू छन्, आन्तरिक नियन्त्रण र लेखा परीक्षण, त्यस्तै गरी नेपालको सरकारी लेखा प्रणालीमा संलग्न निकायहरू र अर्को छ कार्यालय सञ्चालन र लेखामा सूचना प्रविधिको प्रयोग भन्ने यो 14, 15, 16 एकाइबाट चाहिँ हामीलाई जम्मा यहाँबाट 8 9 10 11 नम्बर क्वेसन आउँछ। अति छोटो प्रश्नहरू तीनवटा आउँछ, 1 नम्बरको, 1 नम्बरको, 1 नम्बरको गरेर जम्मा तीनवटा आउँछ। त्यसै गरी 8 नम्बरको चाहिँ एउटा लङ क्वेसन सोधिन्छ, त्यो थ्योरी क्वेसन अहिले भर्खरै हामीले हेरेका थियौँ, एउटा थ्योरी क्वेसन चाहिँ। सो यो आन्तरिक यो तिनवटै पाठमध्येबाट कुनै एउटाबाट चाहिँ, जस्तै आन्तरिक लेखा नियन्त्रण कार्यालयबाट अथवा यो अरू कुनै सूचना प्रविधिबाट, नेपालको सरकारी लेखा प्रणाली संलग्न निकायहरूमध्येबाट चाहिँ एउटा क्वेसन यसरी सोध्ने गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। र तपाईँहरूले यी सबै विषयवस्तुहरू बुझ्नुभयो होला। नबुझेको ठाउँमा कृपया लाइक, सेयर, कमेन्ट गर्दै गर्नुहोला। केही थप कुराहरूको लागि म थप अन्य कुराहरू लिएर आउँछु।
आउँदैछु। कृपया अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला, जानकारी गराउनुहोला। हस् त, नमस्ते।